स्वतन्त्रहरूलाई म्याराथन दौड सुरु भयो, तर दलहरूलाई 100 मिटर 200 मिटर त्यो फास्ट दौडमा हो। स्थानीय चुनावमा देख्नु भएन, मेयरलाई एउटा हालेछ, आफ्नो दललाई अरू सबैमा भोट हालेछ, कोहीले रुखलाई हालेछ, कहिले चाहिँ नि होइन सूर्यलाई हालेछ, तर हालेको चाहिँ माथि मेयरलाई कसलाई हालेछ, उसलाई हाल्दैछ स्वतन्त्रलाई। बालेनजीलाई धेरै कुराले प्रश्न गरिरहेका थिए। अरू त अलि उता साम्पाङजी उता अरू अरू हुनुहुन्थ्यो, उहाँहरूभन्दा यहाँ सेन्टरमा राजधानी भएको हुनाले महत्त्व पनि दिएको है। मैले भोट हाले त होइन, मेरो क्षेत्रमा पर्नुहुन्न, तर मलाई के लाग्यो भने बालेनजीको कमजोरी के हो भने उहाँसित विज्ञहरू छैन, अनुभवीहरू छैन, आफू अनुभव छैन, राजनीतिक घरानाको होइन, धेरै कुराहरू थियो। हामी के भनौँ, किन चाहियो? उहाँ इन्टिग्रेटर हो, इन्टिग्रेसन गर्नुहुन्छ, विज्ञ तपाईँलाई के को चाहियो, कहाँको चाहियो ल भन्नुहोस्। कैयौँ मान्छेहरू ब्रेन गेन भइरहेको छ। अहिले विदेशमा बसेका नेपालीहरू एकदम विज्ञहरू नेपाल फर्किरहेछन् भकाभक। नेताको पुच्छर बनेर नेता बनिन्छ। राजनीति किन गर्दैछु, मैले पेट पाल्नको लागि, परिवार पाल्नको लागि गर्दैछु भन्यो भने त्यो चाहिँ नि फेरि राजनीति भएन, त्यो पेसा भयो। राजनीतिमा आत्महत्या गर्ने, टिकट तपाईँलाई दिँदैन, दल प्रवेश दिँदैन, त्यहाँ ल्याइते र ब्याइतेहरू छन्। दशकौँदेखि जहाँ आफूले बलिदान गरेका, जेल बसेका, विभिन्न किसिमको क्वालिफिकेसन लिएर बसेकोमा अनि हामी के छाप हान्नलाई मात्रै जाने, इन्डोर्स गर्नलाई मात्रै जाने? भोटरले तपाईँलाई बचाउँदैन, अर्को चुनावमा मात्र होला हेरौँला होइन, तर बचाउने तपाईँलाई विज्ञहरूले बचाउँछ। किनभने तपाईँलाई सफल बनाउने तिनीहरूले हो। तिनीहरूले त हरेक कामलाई चाहिँ नि सही ढङ्गले, प्रभावकारी ढङ्गले रिजल्ट निकाल्ने तिनीहरू। त्यस कारण विज्ञहरूसित यो जनताको भोट मात्र लिएर जो गएका छन्, जस विज्ञसित जसको नेटवर्क छैन, उनीहरू कहिले पनि सफल हुन सक्दैन। र कहिले पनि विज्ञहरू अघि पढाए पनि छैन, थाहा पनि छैन, केही पनि छैन, त्यस्ता नेताको घर घर जाँदैन, ती ट्यालेन्टेड मान्छेहरू जाँदै जाँदैन। त्यो एउटा स्वाभिमान पनि हुन्छ र त्यो क्षमता पनि लाग्दा पनि लाग्दैन। त्यसले गर्दा तपाईँ हामी कस्तो ब्रिड हो भने हामीको घरमा हामीसित भेट्दा विज्ञहरू एक सय एक मान्छेहरूसित भेट गर्नलाई हामी चाहिँ त्यो क्षमता चाहियो के, त्यो नजिक जानु पऱ्यो उनीहरूलाई मान सम्मान, एउटा रिकग्निसन, एप्रिसिएसन दिने मात्र हो। काम त फटाफट गर्छ, केही पनि चाहिएको छैन, कुनै तलब भत्ता यो सुविधा केही पनि चाहिएको छैन, उनीहरूलाई आफूलाई पुगेको छ। तर त्यसलाई एप्रिसिएसन गर्ने मान्छे सबै चाहिँ मेरो नोकर हो, मेरो चाहिँ पछि लाग्नुपर्छ, म पदमा पुगेपछि म त सबभन्दा ठुलो मान्छे म हुँ भनेको कारणले सहयोग नपाएको हो। यहाँ नेपालमा मान्छे नभएर होइन। अनि मुमा सरको जुन अनुभवबाट धेरै कुरा बुझ्यो, कानुनमा पनि कसरी संसद चल्छ, कसरी चाहिने नीतिहरू कार्यान्वयन हुन्छन्, ती कुरामा अघि सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारीज्यूबाट थाहा भयो। त्यस्तै अरू बद्री खतिवडाजी हाम्रो अग्रज हुनुहुन्छ, उहाँहरूले पनि केही कुरा भन्दै हुनुहुन्थ्यो। मैले सबै सुन्न त पाइनँ, तर एउटा कुरा के छ भने दलहरू यो 3-4 दशकदेखिका दलहरू, दलका नेताहरू ह्याक भएको छ के, they have been hacked. Hack भइसकेको अब त यसको पछि लाएर चल्दैन, यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि। अब त्यसको विकल्प के छ भन्नेमा दलमा तपाईँ प्रवेश नगरिकन हुँदैन, दलमा प्रवेश गर्न सकिँदैन, दलमा गएर टिकट पाइँदैन। अनि के आत्महत्या गर्ने, राजनीतिमा आत्महत्या गर्ने? टिकट तपाईँलाई दिँदैन, दल प्रवेश दिँदैन, त्यहाँ ल्याइते र ब्याइतेहरू छन्। दशकौँदेखि जहाँ आफूले बलिदान गरेका, जेल बसेका, विभिन्न किसिमको क्वालिफिकेसन लिएर बसेकोमा अनि हामी के छाप हान्नलाई मात्रै जाने, इन्डोर्स गर्नलाई मात्रै जाने, त्यो प्रश्न छ कि। अब साइडमा बसेर तर्क गर्ने, खेलाडीको थपडी मात्रै बजाएर बस्ने हो कि मैदानमा कुद्ने हो, त्यो पनि कुरा छ। अब हामीले जुन नेताहरू देखिरहेको छौँ, जसलाई हामी ठुला नेता भन्छौँ आज, उहाँहरू अहिलेको नेता होइन, उहाँको युवाकालमै नेता बनिसकेको। अनि आजको युवाहरू नेताको पुच्छर बनेर नेता बनिन्छ? तपाईँहरू नेतृत्व लिएपछि मात्र नेता बनिन्छ भन्ने कुरा हामीले बुझेनौँ भने नेता बनिँदैन। उहाँहरूले आफ्नो युवाकालमा नेता बनेको, नेतृत्व लिएको, पार्टी गठन गरेको, सङ्घर्ष हन्टर खाएको, अनि आज हामी ब्याज र स्याज उहाँहरूले खाँदै हुनुहुन्छ, त्यसलाई हामीले नेता भनिरहेका छौँ। तर खास नेता 2-3 दशक अगाडि नै उहाँ भइसकेको। बीबी कोइराला 33 वर्षको उमेरमा गृहमन्त्री, 41 वर्षको उमेरमा प्रधानमन्त्री भएको। आज कसैले सोच्न सक्छ शेरबहादुर देउवाजी पनि मलाई लाग्छ 45-46 वर्षको उमेरमा प्रधानमन्त्री भएको। तपाईँ आज सोच्नुहुन्छ 55 वर्ष 60 वर्षमा युवा नेता, उसको अहिले पालो कहिले हो कहिले हो। यो स्थितिमा चुप लाएर बस्ने हो कि अब गर्ने हो भन्ने कुरा। अब राजनीति के हो, कति जटिल छ, कति यसले चाहिँ पछि हेर्छ भन्ने कुरा त यहाँका हामी सबैले जुन मन्तव्य गऱ्यौँ, कुरा सुन्यौँ, यसले हेर्दा त लाग्यो नि त के रहेछ राजनीति। राजनीतिले नछुने चिज छैन, जस्तो हावाले नछुने चिज छैन, भ्याकुममा हुँदैन राजनीति, भ्याकुममा हावा हुँदैन, हावा जहाँ पनि पुग्छ त्यस्तै राजनीति त्यहाँ पनि पुग्छ। त्यस कारण त्यसले नछुने चिज, त्यसलाई असर नपर्ने चिज केही पनि हुँदैन। हामी जो जहाँ जहाँ बसेर काम गरे पनि त्यसले तपाईँलाई हेरिरहेको हुन्छ। धेरै वर्ष अगाडि, मलाई लाग्छ 2100 वर्ष, 2100 वर्ष अगाडि भनिन्थ्यो राजनीति बारेमा के हो भनेर, यो सुकरातभन्दा अगाडि, you may not be interested in politics but politics is always interested in you. राजनीतिमा तपाईँलाई चासो नहोला तर राजनीतिले तपाईँलाई चासो गर्छ। अहिले स्वतन्त्र उम्मेदवारी अभियानप्रति सबै राजनीतिक दलका नेताहरूको खान ठाडो भइरहेको छ कि, किनभने तिनीहरू राजनीतिक प्राणी हुन् अझ बढी, त्यसैले त उहाँहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ र कहीँ न कहीँ हामी चुक्यौँ है, अब यसलाई एड्रेस गर्नुपर्छ भन्ने सङ्केत चाहिँ नि स्थानीय चुनावले दियो। स्थानीय चुनावमा जसले चाहिँ आँट गर्नुभयो उनीहरू त पायनियर हो नि। तपाईँहरू जो जसले जितेर आउनुभएको छ स्थानीय चुनावमा, उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, किनभने तपाईँ आफ्नो बलबुतामा जितेर आउनुभयो। कुनै पार्टीको पछाडि लाएर पैसा खर्च गरेर, भिड लगाएर, तिगडमबाजी गरेर, ह्याकिङ ऱ्याकिङ जे जे गर्नुपर्ने गरेर आएको होइन नि। वास्तवमा नेता भएको तपाईँहरू नेतृत्व लिएर आएको हो कि। प्रश्न उठ्यो के भने यो कुरालाई अब एउटा एक दुई ठाउँलाई चाहिँ विस्तारित किन नगर्ने, अब यसलाई एक्सपेन्सन किन नगर्ने। र स्थानीय चुनाव र यो सङ्घीय चुनाव फरक छ। स्थानीय चुनाव एक्जिक्युटिभ चुनाव हो, सिधै गएर अधिकार प्रयोग गर्ने, स्रोत प्रयोग गर्ने। यो चुनाव चाहिँ नि होइन, तपाईँ नीति नै गर्ने, बहसै गर्ने, वाद विवादै गर्ने, झगडै नै गर्ने चुनाव हो फेरि यो। त्यहाँ गएर तपाईँहरू चुपचाप लाएर भलाद्मी भएन र म चाहिँ नि मेयर हुँ, म वडा अध्यक्ष हुँ, मैले जे गर्छु भन्ने त छैन त्यहाँ। त्यहाँ तपाईँ हरेक फिल्डमा कुनै कुरा हुँदैन जुन कुरा त्यहाँ चाहिँ नि बहस हुँदैन, होइन। यो कुराले हामी जाँदैछौँ भन्ने कुरा चाहिँ पहिला बुझ्नु। मैले किन राजनीति गरिरहेको छु, यदि म गइनँ भने के गर्छु? मैले एउटा प्रश्न सबै साथीहरूलाई, तपाईँ जो जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई गर्ने गरेको छु, त्यसको जवाब दिनु होला, खोज्नु होला, चिन्तन गर्नु होला। त्यो के भने मैले चुनाव जितिनँ भने के हुन्छ, मेरो राजनीति के हुन्छ? हेर्नुहोस्, राजनीति गर्ने मान्छे चुनाव एउटा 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 विकल्प मात्रै हो। चुनाव नगरेर पनि, चुनावमा नगरेर पनि राजनीति हुन्छ। राजनीति विजेताहरूले पनि गर्छन्, विजेता नहुनेहरूले पनि गर्नै पर्छ। त्यो के गरिन्छ त भन्ने कुरामा सोच्नु पर्यो एक। दोस्रो कुरा, राजनीति किन गर्दैछु, मैले पेट पाल्नको लागि, परिवार पाल्नको लागि गर्दैछु भने पनि त्यो चाहिँ नि फेरि राजनीति भएन, त्यो पेसा भयो। पेसा चाहिँ हामी सबैले आफू आफू गरेका छौँ, त्यो पेसा ठिक छ। यदि त्यहाँ गएर म पेसाबाट मेरो पेट पाल्छु, परिवारलाई पनि ठिक किसिममा चलाउँछु भन्यो भने फेरि राजनीतिमा आउनु पर्यो। अर्को कुरा, धेरै आकाङ्क्षीहरू छौँ, चिन्ता छैन। मैले जति धेरै स्वतन्त्र क्यान्डिडेट देख्छु त्यति म दङ्ग परेर आएको हुन्छु कि म, किन भने ए भाइ फिल्डमा आउनुभयो भने त हामीले छान्ने मौका पायौँ नि। पहिला हिट्स हुन्छ, क्वार्टर फाइनल हुन्छ, सेमी फाइनल हुन्छ, क्वार्टर अनि प्री फाइनल हुन्छ, अनि एक दुईजना छानेर तिनजना त चिनिन्छ नि। स्वतन्त्रमा दम कति रहेछ। रहर गर्नु र आकाङ्क्षा गर्नु एउटा कुरा हो, तर दम अन्तिमसम्म, अन्तिम घडीसम्म थेग्ने को रहेछ? धेरै आधाभन्दा बढीले अहिले आकाङ्क्षीहरू आधाभन्दा बढीले एक महिनाभित्र छोड्छन्, अर्को आधाले अर्को महिनाभित्र छोड्छन्, नोमिनेसन फाइल जाँदासम्म 90%ले छोड्छन्, बाँकी 10 हो। अहिले त मान्छे आत्तिरहेको छ, ओहो यत्रो यत्रो के भन्छ स्वतन्त्र, यो के गर्ने हो, आपसमा लडेर मत बाजिन्छ कि मत काटिन्छ कि, त्यो चिन्ता गर्नै पर्दैन। स्वतन्त्रहरूको प्रतिद्वन्द्वी स्वतन्त्र होइन, स्वतन्त्रहरूको प्रतिनिधि स्थापित दलका नेताहरू हुन्, जुन नेताहरूले क्यान्डिडेसी दिँदा त्यस्ता त्यस्ता अनुहार दिएको चाहिँ हामीलाई विकल्पहीन परिस्थितिमा पुर्याइदियो। हामी कहिले के अरे के रिकल गर्ने होइन, नो भोट गर्ने, राइट टु रिकल पनि कुरा उठ्छ के। अब राइट टु रिकल यदि स्वतन्त्र क्यान्डिडेटहरू अगाडि उठ्छ भने, पर्याप्त उठ्छ भने हामीलाई राइट टु रिकल पनि चाहिँदैन। हामीले भनेको क्यान्डिडेट दिन्छौँ नि, हामीले भनेको क्यान्डिडेटलाई भोट हाल्नलाई हामीले रोकेको थिएन हिजो पनि, तर विकल्प थिएन नि त। ठिकै छ, फेरि स्वतन्त्र क्यान्डिडेटहरूले राम्रो काम गरेन भने राइट टु रिकल गर्ने कि त्यो सोच्न सकिन्छ। तर अहिले मलाई प्राथमिकता के हो भने स्वतन्त्र क्यान्डिडेटबाट हस्तक्षेप गर्ने तरिका छ नि सबभन्दा उत्तम तरिका छ। यसले तपाईँहरूको नेतृत्व स्थापित गर्छ।
दलभित्र पसेर नेतृत्व स्थापित गर्ने सम्भवै छैन। आफैले बनाउनु भयो भने सक्ला, त्यो पनि सजिलो छैन। केही साथीहरू नयाँ दल खोल्नु भएको छ, तर त्यो नयाँ दलले चाहिँ नि कसरी लान्छ, कति समय लान्छ अहिले कसैले भन्न सकिँदैन। तर स्वतन्त्र दल व्यक्तिहरूलाई चाहिँ आफ्नो खुसीले मजाले अगाडि जान सक्नुहुन्छ। कसैको टिकट लिनु पर्दैन, कसैलाई सोध्नु पर्दैन, कसैसित डराउनु पर्दैन। र त्यसको लागि जुन स्वतन्त्र उम्मेदवारी अभियान छ, यो अभियानले एक किसिमको नेटवर्किङ गरिदिएको छ। एक अर्काको आत्मबल बढाउने, एउटा चाहिँ चिनजान गराउने, अप्ठ्यारो पर्दाखेरि कहाँ के सोध्ने भन्ने कुरा गरेर कैयौँ जिज्ञासाहरू हुन सक्छन्। अब दलका कार्यकर्ताहरूको त विभिन्न मिटिङ हुन्छ, उनीहरूको विभिन्न किसिमको निर्देशन जान्छ, सर्कुलर जान्छ, त्यस्तो स्वतन्त्रमा हुँदैन। त्यसले गर्दा यो अभियान जुन आएको छ, यो अभियानले तपाईँ सबै हामीलाई नेटवर्किङमा राखिदिन्छ, आत्मबल बढाइदिन्छ। एउटा कुरा ख्याल गरौँ, चुनाव एउटाले जित्छ एउटा संसदीय निर्वाचनमा, अरू सबै जित्दैनन्, कोही हार्दैन। किनभने एउटा मात्र जाने भएपछि हार्ने भन्ने भएन। हार्ने चाहिँ नि दुईवटा खेलाडी मात्रै भएको भए एउटाले जित्छ एउटाले हार्छ भन्नुहुन्थ्यो। यहाँ चाहिँ कोही हार्दैन, एउटाले विजयी हुन्छ, एउटा फर्स्ट हुन्छ, अरू second, third, fourth, fifth, five, sixth हुन्छ, कोही हारेको होइन। त्यस कारण हामी के नभनौँ भने जित्न भनेर चुनाव गरेर अथवा राजनीतिमा लागेको पनि होइन, लाग्नु पनि पर्दैन। र जित हार जे हुन्छ जनताले पत्यायो भने, जनताको घर दैलोमा गएर उनीहरूलाई चित्त बुझायो भने, त्यस्ता चाहिँ नि स्थानीय एजेन्डाहरूलाई धेरै प्रायोरिटी दिएर त्यो एजेन्डा चाहिँ नि मैले चुनाव नजिते पनि म लागू गराउँछु भन्ने अठोट छ भने जनताले मत दिन्छ। म त 2-3 दशकदेखि नेपाल सरकारको काम गरेँ, मैले स्थानीय विकास मन्त्रालयमै काम गरेँ र स्थानीय चुनावहरू, धेरै चुनावहरूको तरिका, उहाँ सभापति, मेयरहरूसँग धेरै इन्टरेक्सन गरेँ र उहाँ भयो सभापतिहरू भए, सांसदहरू भए, सबैको एजेन्डा एउटै छ, त्यो स्थानीय विकास हो। सबैलाई सडक चाहिएछ, सबैलाई स्कुल चाहिएछ, हेल्थ पोस्ट चाहिएछ, यस्तै यस्तै बाटो चाहिएछ, ढल चाहिएछ, खानेपानी चाहिएछ, सिँचाइ चाहिएछ, सबैले भन्ने यो माथिदेखि तलसम्म। त्यस कारण स्थानीय मान्छेले भोट हाल्दाखेरि हामीलाई स्थानीय एजेन्डालाई नै हाल्छ है। तर भोलि राजकाजमा गर्नु पर्यो भने, भोलि सरकार चलाउनु पर्यो, संसदमा जानु पर्यो भने स्थानीय मुद्दाले मात्र पुग्दैन। संसदमा पनि तपाईँहरूलाई हानथाप गरिरहेको सांसदले भन्दा चाहिँ कुनै ठुलो मुद्दा हुँदैन। त्यो स्थानीय मलाई बजेट परेन, मलाई स्कुल भएन, मलाई पानी भएन, यही यही बोलिरहेको हामी सुन्छौँ कि जहिले पनि त्यही सुन्छौँ। धेरै पटक संसदीय बैठकहरूमा हामी सरकारको कर्मचारी भएर उहाँहरूले के के बोल्नुहुन्छ भने टिप्नुपर्ने हुन्थ्यो, हामीलाई पठाउँथ्यो कि त्यहाँ हामी टिपेर आउँथ्यौँ र हामीले केही भएर एउटा चाहिँ वडा अध्यक्ष, वडा सदस्य अथवा मेयर अथवा अध्यक्ष, सांसद, मन्त्रीको बिचमा खासै स्थानीय एजेन्डामा केही भिन्नता छैन। त्यस कारण चाहिँ नि त्यहाँ पुगिसकेपछि, संसदमा पुगिसकेपछि तपाईँको सीमा छैन फेरि, होइन? तर के हुन्छ भने बुद्धिजीवी वर्ग हुन्छ, व्यवसायी हुन्छ, व्यापारी हुन्छ, उद्योगी हुन्छ, वैज्ञानिक हुन्छ, अब धेरै फिल्डका मान्छेहरूलाई केही न केही तपाईँसित केही न केही कुरा चाहिन्छ, केही न केही कुरा तपाईँको त्यहाँ मेनुमा पर्नै पर्छ के। त्यो एउटा के भने खपत के भन्दा त्यो अन्तर्राष्ट्रिय जगतमा, बौद्धिक जगतमा, अरूको जगतसित पनि तपाईँले आफ्नो बौद्धिक स्तर कति छ, मिडियासित डिल गर्दाखेरि तपाईँले बोल्दाखेरि आफ्नो भनेको कुरा कति अभिव्यक्त गर्न सक्नुहुन्छ, कति चाहिँ चार्मिङ छ, कति एट्र्याक्टिभ छ, कति कन्भिन्सिङ छ, यो सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ। आजकलको जमानामा मिडिया, सोसल मिडियामा त तपाईँ एक एक मान्छेको घरमा पुग्ने हो, एक एक मान्छेलाई 24 घन्टा सोसल मिडियामा बसेको मान्छे पनि देख्छु म जस्तै। त्यसले गर्दा म के भन्छु भने त्यो कारणले गर्दाखेरि तपाईँ सोसियल मिडियामा पुरै रूपमा एकदमै छाम्नै नै पर्ने स्थिति छ। तर के भने एकदम कङ्क्रिट तरिकाले, ताकि अरूले हेरिरहेका छन् र त्यहाँ अब्जर्भेसन गरिरहेको छ, यो सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने छ अहिले। अब अर्को राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू विभिन्न किसिमका छन्। अब देशको स्वाधीनता, राष्ट्रियता, राष्ट्र उत्थानको कुराहरू, विभिन्न स्रोतका यो सबैमा अहिले चिन्तन गर्नु पर्यो। के भने हामीले राजनीति गऱ्यो भनेको अब यसको चाहिँ नि विज्ञता एउटा एउटा फिल्डमा होला, तर त्यो विज्ञताको डोमेनभित्र जे जे पर्छ तिनीहरूसित चाहिँ नि कोअर्डिनेसन गर्नुपर्ने एकदम खाँचो पर्छ। त्यो भनेको कस्तो भन्दा हामी आफै जान्ने हुनु पर्दैन, तर यी जान्नेहरूलाई कोअर्डिनेसन इन्टिग्रेट कसरी गर्ने हो त, सबै एक से एक जान्नेलाई पहिचान कसरी गर्ने हो, राइटमा मान्छेलाई राइट विज्ञलाई राइट ठाउँमा कसरी लाने हो त भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण हुन जान्छ त्यहाँ। त्यसले मेरो अनुरोध यहाँहरूसित के छ भने जुन पहिलो पाइला चाल्नुभएको छ यो एकदम महत्त्वपूर्ण पाइला छ कि अब स्वतन्त्रबाट जाने। खास गरी म अझै अब उमेरको कुरा त अब मैले के भनौँ, म त एकदम पक्षपाती हो युवाहरूको, होइन? किन भन्दाखेरि आउने 3 दशक युवाहरूले हेर्नुहोस्, कसैले 5 वर्ष 10 वर्ष सत्तै पाएछ प्रधानमन्त्री भएपछि धेरै ठुलो परिवर्तन गर्न सकिँदैन। जुन जकडिएको छ, जुन स्रोत साधन, जुन मानसिकता छ, यसलाई निरन्तर रूपमा नेतृत्व दिन सक्ने, जनतालाई खुसी बनाएर जनताले चाहेको अवस्थामा ल्याइजानको लागि करिब करिब 20 वर्ष लाग्छ। अब तपाईँ हामी सुरु गरेको 20 वर्ष तपाईँसित उपलब्ध छ कि छैन? जससित 20 वर्ष उपलब्ध छैन उहाँहरूले फ्रन्ट लाइनमा एक्टर बनेर होइन, डाइरेक्टर बनेर, लिरिसिस्ट बनेर, म्युजिसियन बनेर काम गर्नु पर्यो। हामी गर्छौँ नि त्यसरी। हामी त त्यो डाइरेक्टर हुनलाई त फेरि एकदम एट्र्याक्टिभ अनुहार, हिरो हिरोइन बन्नलाई पो एट्र्याक्टिभ अनुहार चाहियो, अगाडि फिल्डमा चाहियो, तर डाइरेक्टर बन्नलाई, म्युजिसियन बन्नलाई त्यत्तिकै त चाहिँदैन होला नि, होइन? त्यस्तै किसिमले चाहिँ नि त्यो त्यसरी जान सक्यो भने हुन्छ। आफै मात्रै गएर ठिक हुन्छ भन्ने सबभन्दा ठुलो रोग हो। म जितेँ भने म पुगे मात्रै काम हुन्छ भन्ने सबभन्दा ठुलो रोग हो। म होइन उहाँ पुग्यो भने ठिक हुन्छ भन्ने हो कि होइन? अब हामी सबैलाई यो बेलामा गर्ने कि नगर्ने? हामीले युवाकालमा हाम्रो बुवाहरू त्यतिखेर त प्रौढै हुनुहुन्थ्यो, अहिलेका चाहिँ नि नेताहरू सबैलाई युवा भनेर मानेको हो कि होइन? अनि अहिलेको बुढाहरूले, प्रौढहरूले अहिलेको युवालाई नमान्ने किन नमान्ने? अब के हुन्छ, कस्तो होला जुन पेरेन्ट्सहरू, अभिभावकहरू, गुरुहरू आफ्नो बच्चाहरू, आफ्नो चेलाहरू आफूभन्दा सक्षम भएको देख्दा खुसी नहुने, कस्तो अभिभावक होला जो चाहिँ नि युवाहरू आफ्नो बालबच्चाहरू आफूभन्दा सक्षम हुँदा खुसी हुन नचाहने? ठुलो ठुलो रोग छ के यो कारणले मेरो भनाइ के भने अब यो दिन गयो, एकचोटि अब इतिहासमा एउटा मौका हामी गरौँ। यो बिचमा यही कारणले गर्दा दलहरू सुध्रिन्छ। दलहरूको चाहिँ नि अहिले म जतिसम्म नेताहरूसित भेट भइरहेछ, कुरा गरिरहन्छ, उहाँहरूमा एकदम बेचैनी छ, यो त राम्रो भएन। अब उहाँहरूलाई पनि युवा आफ्नो अलि राम्रो अनुहारको राम्रो चरित्र भएकोलाई क्यान्डिडेट बनाउनु बाध्य हुने स्थिति आइसकेको छ। कैयौँ ठुला नेताहरू अघि कसैले उठाउनु भएको थियो, सुरेन्द्र सरले म हार्छु कि भन्ने भइसकेको छ। तपाईँले अहिले स्थापित नामहरू जुन देख्नु भएको छ नि, यिनीहरूमध्ये मलाई लाग्छ धेरै हार्छन्, धेरै हार्छन्। यो कारण के भने यो तपाईँहरूले हराएर हामीले हराएर भने होइन, त्यहीँभित्र विद्रोह हुन्छ। अब त्यहीँभित्र विद्रोह हुन्छ। अर्को एउटा समस्या के भएको छ भने गठबन्धन नगइकन सरकार नबन्ने, सरकार चाहिँ जो गए पनि गठबन्धन बनायो भने आखिर कुन दलले चाहिँ नि आफ्नो नीति नियम पद्धति आस्था अनुसार चल्ने पायो त अब फ्रिडमै छैन। तपाईँ कोलिसन गरेर सरकार बनाउँछु भने तपाईँको आस्था नीति कहाँ गयो? कोसित मिल्छ? माओवादी र काङ्ग्रेस मिल्यो कसरी? राप्रपा र अर्को कसरी मिल्छ? होइन? अब एमाले र काङ्ग्रेस कसरी मिल्छ भनेपछि तपाईँले आस्था सिद्धान्त सबै हावा खाइसकेको हो कि होइन? अनि स्वतन्त्रलाई चाहिँ नि तिम्रो के आस्था के सिद्धान्त भन्ने कहाँ प्रश्न छ? प्रश्नै छैन त्यो। यो संविधान रहेसम्म, यो संविधान जारी भएसम्म तपाईँले अब कोलिसन नबनाई यो देशमा चल्दैन। र धेरै देशले कोलिसन सरकार बनाएको छ, बहुत कम। अमेरिका त दुई दलीय सिस्टम हो, त्यहाँ अर्कै किसिम। धेरै देशहरू कोलिसन सरकार चलिरहेछ। भारत 41 देशको 41वटा दलको सरकार चलिरहेछ भारतमा। पाकिस्तानमा त्यस्तै छ। इजरायलमा तपाईँ त्यो 4 वर्षमा 4-5 चोटि चुनाव भइसक्यो, संसदीय चुनाव 4 वर्षमा, 3 वर्षमा हो क्या आज। त्यस्तै तपाईँको जापान त्यस्तै छ, अमेरिका बाहेक बेलायत त्यस्तै छ। कुन देशलाई तपाईँले देखाउनु कि त्यो राष्ट्रपतीय सिस्टम प्रत्यक्ष निर्वाचित बाहेक सबै संसदीय व्यवस्थामा तपाईँको गठबन्धन सरकार चलिरहेछ भने नीति कहाँ गयो, आस्था कहाँ गयो, सिद्धान्त कहाँ गयो? त्यो आन्दोलनको बेलामा कुनै बेलामा वादहरू थियो, त्यो वादलाई समातेर गरेको आन्दोलनको ह्याङओभर मात्र अब छैन त्यो। त्यस कारण हामीले के भन्यो भने सबै कुराहरूको एकदमै यो प्रोफेसनल्ली सर्ट आउट गर्नुपर्छ, सल्भ गर्नुपर्छ। पोलिटिक्स पनि इनोभेसन हुनु पऱ्यो कि पोलिटिक्समा इनोभेसनै भएन। सबभन्दा खराब कुरा के हो भने विज्ञान प्रविधि सबैले यति कुदेर अगाडि गइसक्यो कि पोलिटिक्स धेरै पछाडि छ, विश्वकै पछाडि छ पोलिटिक्स, धेरै पछाडि। त्यो सबभन्दा स्लो जाने, स्लो चेन्ज हुने कल्चर भने जस्तै पोलिटिक्स पनि एउटा कल्चर हो। त्यो भएको हुनाले हामीले धेरै कुराहरूलाई हाम्रो पोलिटिक्सले नै ब्यारियर हो, पोलिटिक्स नै विकास गर्न नदिने धेरै त्यसको कारण त्यही हो। जुन देशमा प्रोफेसनलिजम ठिक छ, संवैधानिक निकायहरू आफ्नो ठाउँमा छ, स्टेट अर्ग्यान्सहरू आफ्नो ठाउँमा छ भने त्यहाँ नेता को छ मतलबै छैन, प्रधानमन्त्री को छ, मन्त्री को छ, कोही मतलबै छैन। यसै मलमा हिँडिरहेछ, सडकमा हिँडिरहेछ, कसैले कसैले चिनेकै छैन। चाहे न्युजिल्यान्ड, डेनमार्क अथवा चाहिँ इभन बेलायत, कैयौँ देशहरू, अलिकति अमेरिकामा सेक्युरिटीको कारणले अलिक फरक छ अरे भन्छु होइन, भन्छन्। त्यसै कारण के भने अब चाहिँ नि के बुझ्नु भने पोलिटिसियनहरू इन्भिजिबल हुने दिन, विकास भनेको जब पोलिटिसियनहरू इन्भिजिबल हुन्छ नि बल्ल सुरु हुन्छ के। जब तपाईँ पोलिटिसियनलाई भिजिबल बनाउनुहुन्छ, त्यसैलाई हाइलाइट गर्नुहुन्छ, त्यो बेलामा चाहिँ विकास हुँदैन। अब तपाईँ सबै सेन्ट्रलाइज भयो के। त्यस कारण मेरो भनाइ के हो भने अहिले चिरिदिने हो, अहिले ह्याक भएकोहरूलाई युज गर्न भएन।
तपाईँ हामी फ्रेस डिल गर्ने हो। यहाँ उमेर भनेर कसैले चाहिँ नि नागरिकता हेरेर भने पनि होइन, जोस उमङ्ग चाहियो। अझै 10-15 वर्ष म मजाले राजनीति गर्छु भन्ने अठोट पनि चाहियो। हारे पनि गर्छु, जिते पनि गर्छु, अथवा विजय भए पनि गर्छु, नभए पनि गर्छु। विजय नहुँदाखेरि म यसरी गर्छु, विजय हुँदाखेरि म यसरी गर्छु भन्ने कुरा पनि जनतालाई भन्नुपर्छ। अनि हामीलाई तपाईँ विजय हुनुहोस् कि विजय नहुनुहोस् चिन्ता हुँदैन, आफैलाई पनि चिन्ता नलिनु होला कि म विजय हुन्छु कि हुँदैन। मैले एजेन्डा पक्रेँ, हरेक मान्छेले बोलिरहेको छ, हामीले पनि भनिरहेछौँ, लेखिरहेका छौँ। फिल्डमा उत्रिने एक्टर नपाएको हो नि, फिल्डमा तपाईँ उत्रिँदै हुनुहुन्छ नि। फिल्डमा उत्रेपछि कमसेकम साथ त भयो नि। हामी विचार गर्छौँ, लेख्छौँ, गर्छौँ, हामीले एक्टर भेटाएको थिएन, तपाईँहरू भेट्यो नि त। तपाईँहरूसित तपाईँहरू आवाज उठाउनुहुन्छ नि, वडा वडा गाउँ गाउँ घर घर जानुहुन्छ नि, त्यतिखेर मान्छेको मन फेरिहाल्छ नि। हिजोसम्म जो गाउँ गाउँ घर घर गयो, जसले चाहिँ नि भित्र बस्यो सबै गऱ्यो, तिनीहरूलाई त हामीले नेता मानेको नि, अनि हामी नमान्ने, हामी नजान्ने गाउँ गाउँ। तपाईँ चाहिँ नि एउटा गरिबभन्दा गरिबसित र धनी धनाढ्य एकदम खरपतिसित पनि तपाईँ डिल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ 5 स्टार 7 स्टार होटलमा होइन कि एउटा झोपडीमा गएर गाउँको सानो भट्टीमा पनि निदाउन सक्नुहुन्छ कि सक्नुहुन्न? यो सबै कुराको एकदमै राजनीतिमा जरुरी छ है। हामी कस्तो डाइभर्स सोसाइटी छ कि यहाँ तपाईँले एकदमै अघि कुन साथीले भन्नुभयो हेरिटेजमा गोष्ठी गऱ्यो, अब यहाँ चाहिँ नि यस्तोमा गोष्ठी गरेर देश परिवर्तन हुन्छ भन्नुभयो नि, यही हो विचार भन्छ गाउँलेहरूले, गाउँमा भनिरहेका छन्। त्यस कारण के हो भने हामी त्यस्तो होइन, हामी गाउँमै आउँछौँ, तपाईँसित बस्छौँ, तपाईँले जे खानुहुन्छ त्यो खान्छौँ, जस्तो लुगा लगाउनुहुन्छ त्यस्तो लुगा लगाउने त अलिक सफा त लगाउनु पर्यो, फोहोर लगाउँछु भने पनि होइन। त्यस्तो त्यो सबै कुराहरूको एकदम जरुरी छ। सर्टेन चारित्रिक कुराहरू छ कि बिहेभियर कुराहरूमा पनि परिवर्तन गर्न चाहिए यदि राजनीति गर्ने, रियल राजनीति गर्ने इच्छा हो भने। मलाई लाग्छ यो सबै कुराहरू, भौतिक कुराहरू धेरै भएका छन्, भौतिकभन्दा व्यवहारिक कुराहरूमा पनि उति नै जरुरी छ हामी परिवर्तन गर्न भन्न। यो कारणले गर्दा हामीहरू अब तपाईँहरू सबैलाई मेरो शुभेच्छा छ, तपाईँहरू सबैले गर्नु योभन्दा विकल्प अहिलेको परिस्थितिमा जति गफ गरे पनि यसको विकल्प छैन स्वतन्त्रको। अब हार जितको कुरा छोड्नु, आफ्नो भएको एडी चोटीबाट लाउने ताकत जुन बल छ नि त्यसलाई चाहिँ युज गर्नुहोस् र विश्वास राख्नुहोस्, परिवर्तन हुन्छ। एउटा आत्मविश्वास, एउटा यसलाई चाहिँ स्पिरिचुअल पावर पनि भन्छ। तपाईँ स्पिरिचुअल्ली तपाईँ पावरफुल छ भने तपाईँले मान्छेलाई, तपाईँ नजिक पर्ने मान्छेलाई इन्फ्लुएन्स गरिदिइहाल्नुहुन्छ। अन्तिममा भोट हालिदिन थाहै छैन, अन्तिममा गएर तपाईँलाई भोट हालिदिन्छ, बुथमा गएर भोट हालिदिन्छ। त्यो स्थिति पावर चाहिँ हामीले जेनेरेट गर्न सक्नुपर्छ। त्यसको लागि हामी बाहिर बसेका छौँ, कसैलाई चिन्ता गर्नु पर्दैन। तपाईँलाई विज्ञता चाहियो, कुन विज्ञ चाहियो, कहाँको चाहियो, यो देशमा बसेको चाहियो कि विदेशमा बसेको चाहियो, उपलब्ध छ। मैले त्यतिखेर योभन्दा अगाडि अभियान चलाउँदा बालेनजीलाई धेरै कुराले प्रश्न गरिरहेको थिएँ। अरू त अलि उता साम्पाङजी, उता अरू अरू हुनुहुन्थ्यो, उहाँहरूभन्दा यहाँ सेन्टरमा राजधानी भएको हुनाले महत्त्व पनि दिएको है। मैले भोट हाले त होइन, मेरो क्षेत्रमा पर्नुहुन्न। तर मलाई के लाग्यो भने बालेनजीको कमजोरी के हो भने उहाँसित विज्ञहरू छैन, अनुभवीहरू छैन, आफू अनुभव छैन, राजनीति घरानाको होइन, धेरै कुराहरू थियो। हामी के भनौँ, किन चाहियो? उहाँ इन्टिग्रेटर हो, इन्टिग्रेसन गर्नुहुन्छ। विज्ञ तपाईँलाई के को चाहियो, कहाँको चाहियो ल भन्नुहोस्। कैयौँ मान्छेहरू ब्रेन गेन भइरहेको छ। अहिले विदेशमा बसेका नेपालीहरू एकदम विज्ञहरू नेपाल फर्किरहेछन् भकाभक। अघि कपिलजीले उठाउनु भयो, उहाँ पनि हो। धेरै कुराहरू उहाँसित हामीले इन्टरेक्सन गर्नको लागि पोलिटिसियनहरूलाई अलि विज्ञहरूसित, अलि साइन्टिस्टहरूसित, टेक्नोलोजिस्टहरूसित इन्टरेक्सन गर्न आधारभूत एजुकेसन नपुगेको, यो साइन्टिफिक नलेज नभएको पनि हो अथवा एक्सपिरियन्स नभएको पनि हो। यो इन्टिग्रेटै गर्न सकेका छैन। अब साइन्टिस्टहरूलाई अरूहरूले इन्टिग्रेट गर्दैन फेरि, यहाँ किन यो क्याच हो, क्याच 22। अब साइन्टिस्टहरू विज्ञहरूले तपाईँलाई इन्टिग्रेट गर्दैन, तपाईँहरूले उनीहरूसित इन्टिग्रेट गर्न सक्नुहुन्न। अब सबै आफ्नो ठाउँमा ठिक छ, तर कामै हुँदैन। यो कारण के भने अबको ब्रिडहरू, अबको नस्ल कस्तो हुनु पऱ्यो भने साइन्स टेक्नोलोजी बेस्ड किसिमले काम गर्न सक्ने लिडर्सहरू चाहिएको, प्रोफेसनल लिडरहरू चाहिएको। कुनै तपाईँ लमा जान्ने होला, इकोनोमिक्समा जान्ने होला, साइकोलोजी जान्ने होला, अथवा चाहिँ सोसियोलोजी जान्ने होला, टेक्नोलोजी जान्ने होला, अरू विभिन्न किसिमले जान्ने यस्ता मान्छेहरूको चाहिँ नि एउटा ग्रुप चाहियो। सबै नेता भएर सांसद भएर संसदमा कराउने चिच्याउने भने होइन कि आफ्नो ठाउँमा काम गर्नु पऱ्यो। भोलि तपाईँलाई राज्य सत्ता चलाउनु पऱ्यो, ठाउँ लिनु पऱ्यो भने तपाईँलाई चाहिने भोटर होइन। फेरि एउटा ख्याल गर्नु होला है, भोटर भनेको हामी सबैको लागि भर्याङ हो। त्यो गइसकेपछि देश चलाउनुलाई विज्ञहरू चाहिन्छ। फेरि एक सय मात्र तपाईँ सरकार ढल्छ, भोटरले तपाईँलाई बचाउँदैन। अर्को चुनावमा मात्र होला हेरौँला होइन, तर बचाउने तपाईँलाई विज्ञहरूले बचाउँछ। किनभने तपाईँलाई सफल बनाउने तिनीहरूले हो। तिनीहरूले त हरेक कामलाई चाहिँ नि सही ढङ्गले, प्रभावकारी ढङ्गले रिजल्ट निकाल्ने तिनीहरू। त्यस कारण विज्ञहरूसित यो जनताको भोट मात्र लिएर जो गएका छन्, जस विज्ञसित जसको नेटवर्क छैन, उनीहरू कहिले पनि सफल हुन सक्दैन। र कहिले पनि विज्ञहरू अघि पढाए पनि छैन, थाहा पनि छैन, केही पनि छैन, त्यस्ता नेताको घर घर जाँदैन। ती ट्यालेन्टेड मान्छेहरू जाँदै जाँदैन।
एउटा स्वाभिमान पनि हुन्छ र त्यो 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 क्षमता पनि लाग्दा पनि लाग्दैन। त्यसले गर्दा तपाईँ हामी कस्तो ब्रिड हो भने हामीको घरमा हामीसित भेट्दा विज्ञहरू एक सय एक मान्छेहरूसित भेट गर्नलाई हामी चाहिँ त्यो क्षमता चाहियो के, त्यो नजिक जानु पऱ्यो उनीहरूलाई मान सम्मान एउटा रिकग्निसन एप्रिसिएसन दिने मात्र हो। काम त फटाफट गर्छ, केही पनि चाहिएको छैन, कुनै तलब भत्ता यो सुविधा केही पनि चाहिएको छैन, उनीहरूलाई आफूलाई पुगेको छ। तर त्यसलाई एप्रिसिएसन गर्ने मान्छे सबै चाहिँ मेरो नोकर हो, मेरो चाहिँ पछि लाग्नुपर्छ, म पदमा पुगेपछि म त सबभन्दा ठुलो मान्छे म हुँ भनेको कारणले सहयोग नपाएको हो। यहाँ नेपालमा मान्छे नभएर होइन, योग्य मान्छे नभएर होइन, यहाँ नभए विदेशबाट आउन चाहिरहेका छन्, त्यो नभएर होइन। मैले सैकडौँ मान्छे चाहिँ मेरो कनेक्सन छ अहिले विदेशमा भएकाहरू, उहाँहरूले मलाई धेरै प्रश्न गर्नुहुन्छ के हुन्छ कसरी हुन्छ। हुन त म राजनीति गर्ने मान्छे होइन, राजनीतिमा चासो भएको मान्छे हो, म सक्रिय राजनीति गर्ने पनि होइन, पदको राजनीति गर्ने होइन। म पद पनि कहिले पनि मेरो अपेक्षा भएन। धेरै मन्त्रीसित काम गरेँ, मेरो 20 वर्ष काठमाडौँमा बसेर काम गर्दाखेरि मन्त्रालयमा 43वटा मन्त्रीसित, 3टा प्रधानमन्त्रीसित डाइरेक्ट मेरो पोर्टफोलियो मिनिस्टर भएर काम गरेँ कि सबैलाई मैले हेरिरहेको छु उनीहरू कति निरीह कमजोर छन्, कति ज्ञान कमी छ, उनीहरूको जिन्दगी सङ्घर्ष भाग्दा भाग्दा लुक्दा लुक्दा जेल जाँदा जाँदा बितेको हुनाले साइन्स टेक्नोलोजी नयाँ नयाँ इकोनोमिक्सको बारेमा ज्ञान छैन, त्यसकारण उहाँहरूको वरिपरि मान्छे छैन। केही ओपन दलहरू जस्तो नेपाली काङ्ग्रेसको दलमा धेरै छ त्यस्ता, कारण के भने त्यो ओपनै भएर बसेको, जेलै बसेको, तर चाहिँ अन्डरग्राउन्ड बसेको होइन। अरूलाई धेरै गाह्रो छ अन्डरग्राउन्ड बस्नेहरूलाई, विज्ञहरूको धेरै गाह्रो छ। तपाईँहरू कहिले पनि न जेल जानु पऱ्यो न अन्डरग्राउन्ड बस्नु पऱ्यो, तपाईँहरूसित बढी राम्रो विज्ञहरू छ। तपाईँहरूले मौका पाउनुभयो, एउटा सांसद, दुईवटा सांसद, तिनवटा सांसदले संसदमा घन घन आएर बोलिदिनु भयो भने, धमाका दिनुभयो भने विश्वले तपाईँलाई हेरिरहेको छ, नेपालमा यस्ता पनि रहेछ नि सांसद। किन चाहियो हामीलाई धेरै, किन हामीलाई त्यो भिड चाहियो? हामी भेडाको भिड हो, हामी त बाघ सिंहको भिड भनेर एक्लै लड्नु पर्ने, त्यहाँ पुगेछ एउटा पुगेछ दुईवटा पुगेछ भने सबैको मनोभावनामा बोल्न सक्ने हुनु पर्यो। त्यहाँ बोल्ने नै हो। सरकारमा गयो भने काम गर्ने हो, सरकारमा गयो भने बोल्ने हो, सरकारलाई काम गराउन बाध्य पार्ने हो। त्यो बाध्य चाहिँ नि फेरि यस्तैबाट चल्छ। अब मिडिया छ, सोसियल मिडिया छ, जरुरी छैन त्यहाँ गएर कुर्सी गर्ने, बेल घेराउ गर्नुपर्ने, कुर्सी तोड्नुपर्ने, त्यस्तो त केही पनि छैन, हामीलाई त्यो जरुरी पनि छैन। त्यस कारण तपाईँ हामीले अहिले हामी स्वतन्त्र भनेर कुनै चाहिँ नि कमन बनाउनु पर्छ कि पर्दैन भने कमन बनाउनु पर्दैन। मलाई के लाग्छ भने तपाईँ स्वतन्त्र छ, त्यसमा कसैलाई सङ्घीयता चाहिएछ, कसैलाई सङ्घीयता चाहिएन, कहिले संविधान फेर्नु छ, यसका प्रक्रिया छन्। हामीले गोली झारेर बन्दुक हानेर पो नफेर्ने भने किन नफेर्ने, जनमत सङ्ग्रह गरेर किन नफेर्ने, किन हामीलाई अवस्था फेर्नु छ, व्यवस्था फेर्नु छ किन भन्ने? को कोलाई के के फेर्न मन लाग्छ फेर्नुहोस् न, जनताले पत्याउँछ भने जानुहुन्छ भने तपाईँले अरूलाई पनि दलहरूलाई पनि कन्भिन्स गर्न दुई तिहाई ल्याउनु भयो भने अरू दलले पनि भोट हाल्दैन भन्ने छ र? हामीलाई अहिले संविधान संशोधनहरू एकाध जुन भए नेग्लिजिबल, त्यो त सबैले भोट हालिदिएको त हो नि। अनि तपाईँले उठाएको एजेन्डा भोट हाल्दैन त्यहाँ, किन हाल्दैन? स्वतन्त्र भनेर एजेन्डा उठाए राष्ट्रको हितमा छ, देशको हितमा छ भने किन भोट हाल्दैन अर्कोले? त्यो कन्भिन्स गर्न सक्ने नेतृत्व क्षमता त हामीबाट आउनु पऱ्यो नि। तर त्यो कसरी आउँछ भने जबसम्म पौडी खेल्न जाँदैन, खेलको मैदानमा कुद्नुहुन्न, अनि कसरी आउँछ घर बसेपछि? यहाँ पढेर पिएचडी गरेर एकदम नोबेल पुरस्कार पाएर त्यो विषयमा जान्ने भएको भए त्यही राष्ट्रपति हुन्थ्यो होला नि, त्यही प्रधानमन्त्री हुन्थ्यो, त्यही मन्त्री त कोही त छैन विश्वमा। एकदम एकदम एक सय एक इकोनोमिक्समा एकदमै पिएचडी गरेका, इकोनोमिक्समा नोबेल पुरस्कार पाएका त राष्ट्रपति प्रधानमन्त्री त छैन, एकाध छन् कता कता मन्त्री होला, नियुक्ति दिएकोमा होला, तर हुँदैन, त्यो जरुरी छैन के। त्यस कारण हामी के भन्छ, यसको मतलब त्यो ठिक छैन, त्यो चाहिँ नभई हुँदैन, फेरि जरुरी चाहिँ नि छैन, नभई चाहिँ हुँदै हुँदैन फेरि, होइन? त्यो नभएको भए त्यो नेताले ती सबैलाई कसरी प्रयोग गर्छ त्यसैमा उसको सफलता छ कि। यो मेरो कारणले किन मैले यहाँ भने कुनै पनि किसिमले सानो मन नबनाउनुहोस्, हारको मानसिकता बस्ने जरुरी छैन। जित हुन्छ, हारे पनि जितिन्छ, जिते पनि जितिन्छ, एजेन्डा फेरिन्छ, दलहरूले सोच्न बाध्य हुन्छ, दल करेक्सन भए पनि यो ठुलो योगदान हुन्छ स्वतन्त्रहरूको। यो दलहरूको भित्र चाहिँ तपाईँको फ्र्याक्चर ल्याइदियो भने, दलभित्रको फिसर ल्याइदियो भने पनि यसले ठुलो चाहिँ नेपालको राजनीतिमा ठुलो सकारात्मक परिवर्तन ल्याउँछ। यो भइरहेको छ। त्यस कारण कसैले पनि र अन्तमा दौड्दै जानुहोस् न, म भन्दा योग्य अर्को छ भने मैदान तपाईँले छोड्नलाई तयार हुनुपर्छ। यो कुरा ख्याल गरिदिनु होला। तपाईँले लड्दै भन्दै जाँदा कुद्दै जाँदा हामीलाई थाहा छ म्याराथन दौड्दाखेरि एक किलोमिटर पुग्दाखेरि सबै जस्तो अर्को फुर्तिलो दौड्छ, 100 मिटर दौडे जस्तो दौड्ने एकदम अगाडि जस्तो देखिन्छ। दोस्रो किलोमिटरमा ऊ थाकेर लत पर्छ, बिस्तारै कुद्नेहरू अगाडि पुग्छ के। हामी त म्याराथन खेल्दै हेरिरहेका छौँ अगाडि, यो म्याराथन दौड हो। स्वतन्त्रहरूलाई म्याराथन दौड सुरु भयो, तर दलहरूलाई 100 मिटर 200 मिटर त्यो फास्ट दौडमा हो, ऊ के भन्छ मनोनयन भएको दिनबाट मात्र सक्रिय हुन्छ। जसलाई मनोनयन पाउँदैन ऊ झगडा गर्न थाल्छ, भित्र हावा बवाल हुन्छ त्यहाँ। ती बवाल हुनेहरू फेरि स्वतन्त्रको नाममा नोमिनेसन गर्न आउलान्।
तिनीहरू पनि आउला, त्यो पनि सोफार सो गुड। यदि यङहरू आउँछ भने सोफार सो गुड। हामीले उनीहरूको क्यान्डिडेट कोही राम्रो छ भने जित्छ भनेर त्यो भित्र उसले गएर द्वन्द्व गर्न सक्छ, विद्रोह गरेर करेक्सन गर्ने हामीलाई विश्वास लाग्छ भने तिनीहरूलाई भोट जनताले दियो भने नराम्रो हुनेवाला छैन। यो अहिलेको भन्दा धेरै राम्रो हुनेवाला छ। तर हामी किन सक्षम छैनौँ? ती मान्छेहरूलाई पनि बोर्डमा लियौँ। राजनीति गर्नेको छुवाछुत हुँदै हुँदैन, राजनीतिमा लागेपछि छुवाछुत हुँदैन। आज मिलेकोसित भोलि नमिल्ने, भोलि मिलेकोसित पर्सि मिल्नुपर्ने अवस्था हुने हुनाले ओपन माइन्ड पनि हुनु पर्यो एकदम। यही सबै कुराहरू छन् तपाईँहरूमा यो इन्टरेक्सनमा मलाई लाग्छ यही सबै कुराहरू खुलेको छ। यसले तपाईँलाई आजबाट उता सोच्नुपर्ने पारेको छ। राजनीतिमा म अब यत्रो कुरा यत्रो भयावह रहेछ, यो त एकदम ठुलो एकदमै गहिरो ऊ पो रहेछ भन्ने लागेछ भने छोडिदिए भयो, होइन यो म पार गर्छु, यसलाई स्विम गरेर अगाडि जान्छु भन्ने अगाडि बढ्नुहोस्। बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदाखेरि विभिन्न साथीहरूलाई कुन साथी ठिक छ भनेर लाग्यो, म तपाईँ ठिक छ भने अर्कोले सपोर्ट गर्ने, अर्कोले ठिक छ भने अर्कोले सपोर्ट, र यो दोस्ती चुनाव सकिएसकेपछि पनि जारी हुनुपर्छ। हरेक धेरै अभियानहरूमा यो सबै हामी यो नेटवर्कलाई एकदम ठुलो, यो यसै सजिलो थिएन, यस्तो नेपालको इतिहासमा भएन। आज तपाईँ अभूतपूर्व जुन हामी भएको छ यो स्वतन्त्रहरू भनेर यसरी ठुलो अभियान यसरी जुटेको छ, यो नेपालको इतिहासमा भएको छैन। न भूत न भविष्यति भन्छ, भविष्यति चाहिँ नि हुनेवाला छ। फेरि भूतमा त भएन होइन, भविष्य चाहिँ नि फेरि लगातार हुनेवाला छ। यो गर्नुहुन्छ साथीहरूले, के के सपोर्ट गर्नुपर्छ, सानोतिनो कन्ट्रिब्युसन साथीहरूले गर्नुपर्ने हुनसक्छ, धेरै गर्नु पर्दैन ठुलो, त्यो कन्ट्रिब्युसन चाहिँ नि अलिअलि गर्दै जानुपर्छ। किनभने यो आखिर हामीले कन्ट्रिब्युसन कसैले समयले दिएछ, कसैले पैसाले दियो होला, कसैले कामले दियो होला, विभिन्न किसिमले कन्ट्रिब्युसन गर्नैपर्छ। र यो जनतासित नजिक पुग्नको लागि, जनतासित सँगै बसिरहनको लागि जे जे गर्नुपर्छ, उनीहरूको दुःख सुखको बारेमा बुझिदिने, सानोतिनो सोसल वर्कमा इन्भल्भ भइरहने, उनीहरूको बिरामी छ भने पढ्न पाएको छैन भने, स्कुल कमजोर छ भने, सानोतिनो दुःख छ भने एउटालाई गर्दा 25वटाले तपाईँपट्टि आश जगाएर तपाईँपट्टि सकारात्मक आउने हुनाले त्यो काम चाहिँ छोड्नुहुन्न। यो सोसल वर्क हो राजनीति पनि, त्यो सोसल वर्क भौतिक रूपमा जनताको अगाडि नै गर्नुपर्ने सुरु गर्नुपर्छ। तपाईँ हामी सबैले गरिरहेको होला, त्यसलाई अब अलि भिजिबल पारिदिनु पऱ्यो कि अर्कोलाई पनि इन्सपायर गर्नु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो। अर्कालाई इन्सपायर र मोटिभेट गर्न सक्यो भने अब म एक्लैले गरेर हुनेवाला पनि छैन, सबैले अर्कालाई पनि इन्सपायर मोटिभेट गर्नको लागि र एउटा नेटवर्किङ बनाउनको लागि, कोअर्डिनेसन गर्नको लागि साथीहरूले तपाईँहरू मध्येबाट कसैले कसैले 1 2 3 4 जनाले समन्वय गर्न सुरु गर्नुपर्छ। त्यो समन्वय गर्ने क्षमता जोसित छ त्यो उजागर हुन्छ बिस्तारै, ती मान्छेले गर्नुपर्छ। फेरि सबैले मैले समन्वय गर्छु त्यो गर्छु मलाई दे भनेर पद होइन, मन्त्रीले म के अरे दलले चाहिँ नि कुनै नेताले तपाईँलाई गर भनेर दिने त्यो भएन, यो जिम्मेवारी भएन। तपाईँ त्यहीँबाट लिडरसिप अथवा कोअर्डिनेसन गर्न सक्ने लिडरसिप इभल्भ भएको देखिनु पनि पऱ्यो कि त्यो देखिँदै पनि रहेको छ। यो यति कुराहरू तपाईँहरू सबैलाई म आफ्नो आफ्नो भावना, आफूलाई लागेको कुराहरू जति एकदम खुसियाली छ क्या, यो रिजल्ट जेसुकै होस्, तर देशको राजनीतिमा यसले सकारात्मक भूमिका खेलिसकेको छ, अझै खेल्छ, यसले परिवर्तन गर्छ। यसले कसको रूपमा हामीले भनेअनुसारको ठ्याक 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 त्यहाँ जान्छ कि जाँदैन थाहा छैन, तर हिजोको यथास्थिति रहनेवाला छैन। हिजोको यथास्थिति परिवर्तन भइसक्यो र अलिक विज्ञ, आफूमाथि विश्वास गर्ने, पेसा गरेर खाएकाहरू, काम गरेर खाएकाहरू, सिप जानेकाहरूको ग्रुप हो यो स्वतन्त्र बनेको। यो कुनै टिकट पाएर, नजिक पाएर, डन्डा ढुङ्गा हानेर तोडफोड गरेर पाएको पद होइन। त्यस कारण क्वालिटेटिभली फरक छ, क्वालिटी नै धेरै फरक छ। यो सबै कुरालाई हामीले आफूले मनन गर्दै एकले अर्कालाई इम्पावर गरिदिने, एकले अर्कालाई सपोर्ट गरिदिने, यो अभियानलाई चाहिँ नि एकदमै अब चुनावसम्म, चुनाव आउन 5-6 महिना बाँकी छ। म स्वतन्त्रहरूलाई के भन्ने गरेको छु भने तपाईँ एक क्लासबाट पढ्न सुरु गर्नुभएको, दलले 9 क्लासबाट पढ्न सुरु गर्छ। 9 क्लासबाट पढ्यो, 9 10 2 वर्ष पढ्यो भने एसएलसी पास गर्छ। तपाईँले एक क्लासबाट पढ्न सुरु गरेपछि 10 वर्ष लाग्ने भयो नि त पास गर्न, एसएलसी पास गर्न। त्यस कारण आजबाट लाग्नुहोस्, एक क्लास हो यो, 2 3 4 5 6 गरेर 10 क्लास चाहिँ नि नोमिनेसन फाइल भएको दिन न नोमिनेसन फिर्ता लिएको दिन त्यो 10 क्लास हुन्छ। रिजल्ट निस्केपछि एसएलसीको रिजल्ट फेरि त्यसपछि हुन्छ भने जस्तै तपाईँहरूको पनि हो। त्यस कारण एक क्लासबाट लाग्ने मान्छेहरूले आजबाट सुरु गर्नु पर्यो। होइन 9 क्लास 10 क्लासमा पुगेछ एकैचोटि नोमिनेसन गर्छु, त्यो 9 क्लासबाट लाग्नेहरूको पछि लाग्ने काम छैन। डिक्लेयर गर्दै जानुहोस्, भन्दै जानुहोस्। त्यो डिक्लेयर गर्नेको प्रचार गर्ने काम मेरो पनि हो। फेरि कहाँ कहाँ को को साथीले नोमिनेसन के अरे घोषणा गर्नुभएको छ, घोषणा गरेपछि फेरि अलिक लाज पनि हुन्छ है मान्छेले। अब तपाईँलाई मिडियाले अरूले वाच गर्न थाल्छ, विभिन्न तपाईँका पोजिटिभ नेगेटिभ कुराहरू पनि उठ्न थाल्छ, त्यसलाई पचाउन सक्ने क्षमता पनि हुनु पऱ्यो। फेरि त्यो कुरा ख्याल गर्नु होला। राजनीतिमा प्रवेश गरेको खुला आकाश हो, खुला आकाशमा हुन्छ, सबै कुरा उड्दै जान्छ। त्यसबाट विचलित हुने हो भने नगर्नुहोस्। आफ्नो कुनै धेरै खराब कुराहरू छन्, बाहिर निस्क्यो भने तपाईँलाई धेरै छिटो मर्का पर्छ भने पनि नजानुहोस्। अरू काम गरेर खानलाई कसैलाई मतलब छैन। स्वतन्त्र नागरिक भएर व्यक्तिगत जीवन बिताउनको लागि केही मतलब छैन। तपाईँ राजनीतिमा प्रवेश गर्नुहुन्छ नि, राजनीतिमा फेरि कसैले बाँकी राख्नेवाला छैन, अर्को दलले पनि बाँकी राख्नेवाला छैन, होइन? त्यसै गरेर यो सबै सोचेर हेर्नुहोला। यो कुरा हामीले यो आजको दिनमा अलि मनन गरेर जाने र खोज्ने, पात्रताको पनि खोज्नु पर्यो। म ठिक छैन भने अर्को ठिक छ भने खोज्नु पर्यो के। र तपाईँ उठ्नुहोस्, तपाईँ जानुहोस्, तपाईँ योग्य छ, तपाईँलाई समर्थन जस्तो लाग्छ भनेर पनि अर्कालाई पनि मोटिभेट गर्नु पर्यो। त्यो गर्न सकियो भने परिवर्तन हुन्छ, परिवर्तन हुनेवाला छ। यो सबैलाई मेरो फेरि शुभकामना छ। तपाईँहरूमध्ये जति आउनु होला, जतिजनाले जित्नु होला संसदमा, एकजनाले जितेछ भने पनि पावरफुल त्यहाँ चाहिँ नेता हो। त्यो रियली आफ्नो दममा, आफ्नो ताकतमा, आफ्नो विज्ञतामा जनताले पत्याएको नेता हो। कसैको दिएको टिकट अथवा कसैले निर्देश अथवा फरमान जारी गरेर अथवा उर्दी जारी गरेर जितेको हारेको मान्छे होइन। यो कुराले आत्मविश्वास, आफूलाई गर्व गर्दै अगाडि बढ्न एकदमै जरुरी छ। यही मेरो यहाँ सबैलाई शुभकामना छ। मलाई बोल्ने अवसर दिनुभयो यहाँ यत्रो ग्रुपमा। तपाईँहरू सबै नेता हो मेरो लागि, म नेता होइन, होइन? तपाईँहरू सबै नेता हो। अब राजनीतिमा प्रवेश गरेपछि नेता हो। अब तपाईँको नेतृत्व हेर्न बाँकी छ। नेतृत्व तपाईँले जनतालाई फकाएको दिन, जनताले भोट हालेको दिन, जनताले मानेको दिन तपाईँहरू चाहिँ नि नेतृत्व गर्ने क्षमता हुन्छ। त्यसपछिको फेरि क्वालिटेटिभ राजनीति चेन्ज जे होला, दल खोल्नु पर्ला नपर्ला, समानुपातिक अहिले चिन्ता नगर्नु। समानुपातिक जनतालाई पनि अवसर दिनुपर्छ। दुईवटा भोट हाल्न पाइन्छ, एउटा म मेरो मान्छेलाई हाल्छु, अर्को चाहिँ यो दललाई हाल्छु भने हाल्नुहोस् न त। हामीले के अहिले तपाईँको त्यो के भन्छ स्थानीय चुनावमा देख्नु भएन, मेयरलाई एउटा हालेछ, आफ्नो दललाई अरू सबैमा भोट हालेछ। कोहीले रुखलाई हालेछ, कहिले चाहिँ नि होइन सूर्यलाई हालेछ, तर हालेको चाहिँ माथि मेयरलाई कसलाई हालेछ, उसलाई हाल्दैछ स्वतन्त्रलाई। त्यस्तो तपाईँमाथि पनि हुनसक्छ त्यस्तो के। तपाईँहरू पनि त्यो तपाईँलाई एउटा भोट हाल्छ प्रत्यक्ष, अर्को भोट चाहिँ नि समानुपातिक जान सक्छ के। धेरै चिन्ता पनि गर्नु पर्दैन। जो साथीहरू समानुपातिकको उसले एउटा एट्र्याक्सनले भनौँ न त्यसको त्यो चिज गुम्नु हुँदैन भनेर चाहना राख्नुभएको छ, उनीहरूलाई मेरो शुभकामना छ। तपाईँले आफ्नो क्यान्डिडेट तपाईँलाई समानुपातिकले भोट हाल्दैछ भने जनताले ठिकै छ, केही पनि अब राम्रो, त्यो राम्रै हुन्छ, त्यो पनि क्वालिटेटिभली अरू दलभन्दा राम्रै हुन्छ। यो कारणले गर्दा तर तपाईँ हामी स्वतन्त्र मान्छेहरूले धेरै चिन्ता नगर्नुहोस्। अन्तिम अन्तिममा पुग्दाखेरि लाग्छ तपाईँलाई विश्वास लाग्छ भने कसलाई समानुपातिक हालिदिने भन्ने कुरा तपाईँलाई जसले सहयोग गर्छ, तपाईँलाई जसले सहयोग गर्छ, यो इन्डिभिजुअली भन्दैछु, यो कुनै अभियानबाट एकीकृत रूपमा भने होइन। तपाईँलाई जसले सहयोग गर्छ, तपाईँको लोकल्ली त्यो निर्वाचन क्षेत्रमा कुनै दलले तपाईँलाई सहयोग गर्ने किसिमको विश्वास लाग्छ भने तपाईँले आफ्नो सहयोगीहरूलाई, आफ्नोहरूलाई यो दललाई समानुपातिक हालिदिनुहोस् भन्न मिल्छ। त्यो दलीयता होइन हाम्रो, त्यो दल होइन। तर के भने राजनीतिमा तपाईँले मिल्ने, कतिखेर कहाँ मिल्ने कहाँ नमिल्ने, कुन बेला जाने भन्ने कुराको एकदम महत्त्व रहन्छ। त्यो कारणले मैले भनेको राजनीतिक दाउपेचहरू केही कुराहरू पनि हामीले बिस्तारै सिक्दै पनि जानुपर्छ। यो चुनाव, पहिलो चुनाव हामीले चाहिँ स्वतन्त्रहरूले यत्रो धेरै क्यान्डिडेसी दिएको चुनाव पहिलो भएको हुनाले हामीले धेरै कुरा सिक्नै बाँकी छ। रिजल्टमा धेरै कुरा महत्त्व छैन, यसलाई सिक्न बाँकी छ। र त्यसपछिका चुनावहरूमा झन् बढी जान्ने भएर झन् सशक्त तरिकाले अगाडि कसरी जाने भन्ने त्यही बेलामा सिक्छौँ, गरेर सिक्छौँ, कसैले भनेर पढेर होइन, गरेर सिक्छौँ। यही कुरा चाहिँ नि मलाई लाग्छ ठिक छ। हस्, यति भन्दा म अब यहाँहरूसित म बिदा लिन चाहन्छु। तपाईँ सबैलाई धन्यवाद।